र क्विनलेस हाइभ हो है। र हेर्नु सक्नुहुन्छ, वर्किङ चाहिँ एकदमै राम्रो छ यिनीहरूको है। अन्त अब चाहिँ मैले चाहिँ यहाँनिर तपाईँको यसमा पनि क्विनलेस हाइभ हो है। अस्ति मैले यसको पनि 8 तारिकको दिन चाहिँ मैले 9वटा बक्सा चाहिँ मैले मिरिक पठाएको थिएँ। त्यसले गर्दाखेरि चाहिँ अब फेरि मैले यसबाट चाहिँ क्विन सेल पुरा हुन्छ यसमा है। क्विन सेल चाहिँ काटेर निकालेर है, अझै डिभिजन छ गर्नु, अझै तपाईँको 4-5वटा छ डिभिजन गर्नु, त्यो पनि डिभिजन गर्छु। प्लस यही बक्साको लागि पनि डिभिजन गर्नु छ, 3टा बक्स बनाउनु छ यसलाई पनि है, 3-3 फ्रेम दिएर। र हेरौँ है साथीभाइ, यसमा पनि के कसो छ है। र हेर्नु सक्नुहुन्छ, यसमा पनि एकदमै दामी लागेको छ हो। नेक्टर पनि काफी छ। मैले धुवाँ स्मोक गरेर चाहिँ अहिले तल सबै मैले उँधो खेदेको छु। र यसमा अब हेर्नु पर्छ क्विन सेल निकालेर। यो चाहिँ तपाईँको झन्डै कति फ्रेम छ भने नि, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 फ्रेम रहेछ यसमा है। यसलाई चाहिँ 3 बक्स बनाउँछु यसलाई म है, 3 बक्स बनाउँछु यसलाई पनि डिभिजन गरेर। 12 फ्रेमलाई चाहिँ बानीले पनि 3-3वटा दिन्छु है, त्यो हिसाबले 3 2 चाहिँ 6, 3 9वटा बनाउँछु यसलाई पनि है। र यसरी छ हौ साथीभाइ डिभिजन गर्नुपर्नेहरू चाहिँ है। र नेक्टरहरू पनि काफी छ है अहिले चाहिँ, यहाँ नेक्टरहरू पनि काफी छ हो। यो त 16 फ्रेमको हो। मैले यसमा चाहिँ क्विन एक्सलरेटर बिचमा दिइनँ, किन भन्दा चाहिँ मलाई चाहिँ अलिकति मौरी चाहिएको थियो र है। अन्त क्विन एक्सलरेटर दिनु हो भने त काफी हुने हो है, मौरी त काफी हुने। र यस्तै छ साथीभाइ। र साथीभाइ यसबाट चाहिँ क्विन निकाल्नु पऱ्यो भनेको थिएँ, तर यसमा मलाई पुरा अप्ठ्यारो भयो है, बेसी फ्रेम भएकोले गर्दा। र यसमा नगरेर चाहिँ म यसबाट निकाल्ने छु। यसमा पनि क्विन सेल लगाएको छ हो। यसबाट चाहिँ निकालेर चाहिँ तल डिभिजन गर्नेछु। र मैले अस्ति डिभिजन गरेको थिएँ अस्तिको दिन है, हेर्न सक्नुहुन्छ बराबर छ मौरी हो। यता पनि जाँदैछ हो, यता पनि जाँदैछ। यसरी क्विन, यो चाहिँ सक्सेस हो यो चाहिँ। तर अब यसमा चाहिँ क्विन निस्केर जबसम्म मेटिङ गरेर आएर जबसम्म एगलिङ हुँदैन तबसम्म चाहिँ यो यत्तिकै अलिक डरै हुन्छ हामीलाई है। अलिक नजिक नजिक छ क्विन, फेरि भरे मेट गरेर आएर कता पस्तिन्छ है। अब यो पल्लो छेउलाई चाहिँ अलिकति पर टु टेबल दिएर अलिक उतापट्टि राख्नुपर्ने रहेछ, भोलि पर्सितिर राखिहाल्नुपर्छ, नत्र भने हुँदैन। यसलाई अलिक यता ल्याउनु पर्ने रहेछ, त्यसलाई अलिक उता लानुपर्ने रहेछ है। यो क्विन हेर्नु सक्नुहुन्छ नि, ठस ठस परेको क्विनहरू छ कि, एउटा चाहिँ निस्किँदै पनि रहेछ यतापट्टि, यहाँनिर निस्किँदैछ यो चाहिँ। यो मुनिपट्टिको चाहिँ यहाँ काट्दैछ, बिस्तारो काट्दैछ हौ, यहाँनिर काट्दैछ यो चाहिँ। हेर्नुहोस् है राम्रोसँगले, यहाँ काट्दैछ, निस्किनु आँटेको छ यो चाहिँ हो, यो मुनिको चाहिँ। र यतापट्टिको चाहिँ ठस ठस परेको छ कि। अब यो चाहिँ माथिको चाहिँ म निकालिदिइहाल्छु हो, नभए यिनीहरूले अहिले बिगार्छ हो। यो मुनिको छ नि, यो चाहिँ अलिक सानो छ कि, यस्तो यो सेल, यस्तो सेलहरू चाहिँ तपाईँले यसलाई चाहिँ बिगारिदिनुहोस्। यो सेलहरू चाहिँ काम लाग्दैन हो, किनभने अलिक विक हुन्छ नि त क्विन यो चाहिँ। र यो माथिको चाहिँ ठस ठस परेको छ एउटा, यो यतापट्टिको एउटा लगेर दिन्छु है। यो क्विन चाहिँ निस्किनु आँटिसकेको छ साथीभाइ, यो क्विन चाहिँ नि, यो क्विन चाहिँ निस्किनु आँटिसकेको छ, यतापट्टि काट्दैछ हो यसले, यस्तो हुन्छ है। र यसलाई चाहिँ म अलिकति काट्नुमा हेल्प, यो कभर चाहिँ अलिक निकाल। क्विन निस्क्यो, हेर्नु सक्नुहुन्छ। क्विन यतापट्टि गयो, भर्खर निस्क्यो इमर्जेन्सी क्विन चाहिँ। यहाँ आयो साथीभाइ क्विन। क्विन निस्क्यो, भर्खर निस्केको यही सेलबाटै। हेर्नु सक्नुहुन्छ भर्खर क्विन निस्क्यो हो, हेर्दा हेर्दै।